प्रियहरू, प्रभुले मलाई एउटा कुरा देखाउनु हुँदैछ। यहाँ यस्तो एकजना प्रभुको जन हुनुहुन्छ जसले म दसौँ भन्दिनँ, तर प्रभुले एउटा सफा कुरा गरेर देखाउनु हुँदैछ। चढाएको वेदीमा चढाएको भेटी, प्लिज तपाईँहरूले चढाउन भएको कुरोहरू आज यस समय प्रभुले भन्नुहुँदैछ, पश्चाताप गर प्रिय मेरो छोरा, कारण किनकि प्रभु क्षमा दिनलाई तपाईँको निम्ति तयार हुनुहुन्छ। जो पनि हुनुहुन्छ, भेटी तपाईँले चढाउनु भएको, वेदीमा चढाइसकेको दशमांश आज प्रभुको वेदीबाट तपाईँले एउटा ऋणको रूपमा तपाईँले चलाउनु भएको देखाइरहनु भएको छ। तपाईँ गुप्तमा हुनुहुने परमेश्वरलाई क्षमा माग्नुहोस्, प्रभुले तपाईँलाई क्षमा गर्नुहुनेछ। आज प्रभुले एउटा कुरा पनि देखाइरहनु भएको छ, छोरी, आजभन्दा 45 दिन अगाडि कुनै एउटा व्यभिचारमा फसेको कुरोहरू प्रभुले देखाइरहनु भएको छ। तर प्रभु भन्नुहुन्छ, मन फिराऊ र म तर्फ फर्किआऊ, म तिम्रो सिन्दुर रङका गाढा रङका पापहरू पनि हिउँ जस्तै पारिदिनेछु। मान्छेलाई भन्न पर्दैन, गुप्तमा हुनुहुने परमेश्वरलाई क्षमा माग्नुहोस्। तपाईँको निम्ति क्षमा प्रभुले दिइसक्नु भएको छ। प्रभुले निशा, प्लिज तपाईँ अगाडि आइदिनुहोस्। निशा को हुनुहुन्छ? तपाईँ अगाडि आइदिनुहोस्। हाम्रो भक्तजनहरूले तपाईँको निम्ति प्रार्थना गरिदिनेछन्। निशा, तपाईँ अगाडि आइकन घुट्नामा बस्नुहोस्। हाम्रो भक्तजनहरूले तपाईँको निम्ति प्रार्थना गरिदिनेछन्। आमाहरूले प्लिज तपाईँहरू माता आन्टी, हाम्रो सर आन्टी, हाम्रो कुलिन्द पास्टरज्यू प्रार्थना गरिदिनुहोस्। तपाईँले विशेष गरी प्रभुले एउटा कुरा देखाइरहनु भएको छ, तपाईँलाई त मण्डलीको निम्ति स्थापना गरे, आज मण्डलीको निम्ति रोइ रोइ प्रार्थना गर्ने निम्ति मैले नियुक्त गरेको हो छोरी। आज प्रभुले भन्नुहुँदैछ, फेरि पनि अब रुँदै पश्चाताप गर्दै आज मण्डलीको निम्ति प्रार्थना गर्ने समय आएको छ। यो तिमी प्रार्थना ढिलो भयो र पश्चाताप आज भएन र उपवासको समय भएन भनेदेखि मण्डली तितर बितर हुने कुरा प्रभुले देखाइरहनु भएको छ। ओ क्षमा गर्नुहोस् प्रभु। पवित्र आत्मा येशू, तपाईँले नयाँ काम गर्नुहोस्, नयाँ अभिषेक गर्नुहोस्, नयाँ अभिषेक गर्नुहोस्। अभिषेक ताजा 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 अभिषेक। Thank you Lord. अब तपाईँको जीवनबाट मण्डली जोड्ने काम गरिरहनु भएको छ, मण्डली जोड्ने काम गरिरहनु भएको छ यस समय। आज भन्दाखेरि प्रभुले धेरैचोटि देखाइसक्नुभयो कि मण्डली तोड्ने टुट्न लागेको कुरोहरू देखाइरहनु भएको छ। मण्डली टुट्न लागेको थियो, तर अब प्रभुले जोड्दै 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 जानुहुँदैछ, जोड्दै जानुहुँदैछ, जोड्दै जानुहुँदैछ। Oh, thank you Jesus, thank you Lord, thank you Lord. प्रभुले जब आफ्नो हाम्रो जनहरूले, प्रभुको जनहरूले, भक्तजनहरूले तपाईँलाई प्रार्थना गर्दै आए, तपाईँकोमा जीवनमा भएको त्यो दर्शनको वरदान हराएको थियो। अब यस समय त्यो दर्शनको वरदान चाहिँ फेरि पनि नयाँ चम्किलो दर्शन त प्रभुले त्यो वरदान दिनुहुँदैछ, दिनुभएको छ। जसको पनि हराएको थियो तपाईँलाई अनुभव छ। यदि तपाईँले रिसिभ गर्नुहुन्न भने हामी नाम काटेर भन्छौँ, नाम काटेर भन्न नपरोस्। प्रियहरू, तपाईँले रिसिभ गर्नुहोस्। Thank you Lord, thank you Jesus, thank you Lord, Thank you. Thank you. Thank you, Jesus. Thank you, Jesus. Thank you. Thank you. आज प्रभुले एउटा कुरा यहाँ उपस्थित छन् या छैनन् म जान्दिनँ, तर तपाईँहरूको मण्डलीभित्रको एउटा छोरी भूमिका नभएको छोरीलाई प्रभुले धेरै धेरै भन्दा धेरै माया गर्नुहुन्छ, तर अलिकति टाढा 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 भइरहेको प्रभुले देखाइरहनु भएको छ। त्यस छोरीको निम्ति प्रार्थना गर्नुहोस्। भूमिका, भूमिका आज फेरि फर्किआउनुपर्छ। तपाईँहरूको अगुवाजनालाई आफ्नो मण्डलीको विश्वासीको नाम थाहा होला। त्यो नानीको निम्ति तपाईँले प्रार्थना गर्नुहोस्। ओ शैतानले तान्न खोजिरहेको छ यस समय। Jesus, Jesus, Jesus. हो प्रभु, म त्यो भूमिका छोरी चाहिँ तपाईँकै हो, शैतानको हुन दिँदैन हामी। र येशू ख्रीष्टको नाममा दुष्टको सारा साङ्लालाई, बन्धनलाई येशू ख्रीष्टको नाममा हामी खोल्छौँ, खोल्छौँ, फेरि पनि तपाईँ कहाँ ल्याउँछौँ। येशू, येशू, येशू। रेबिका रिबा बाबा बाबा युरोदा नमस्कार शखर। किन निराश हुन्छस् छोरी? किन निराश हुन्छस्? रिबा बाबा बाबा युरोदा नमस्कार शखर। अनि त्यो छोरीलाई तपाईँले बोलाउनुहोस्। रेबिका को छ? तपाईँ आउनुहोस्, चाँडै आउनुहोस्। तपाईँको निम्ति हाम्रो अगुवाजनाले प्रार्थना गरिदिनेछन्। रिबा बा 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 रिमोन्दोरोमो युरोदा नमस्कार। यो छोरीको समस्या तपाईँले देख्नु भएको छ, पीडा तपाईँले देख्नु भएको छ। मलपट्टि येशू तपाईँको नहोस्। भित्रको कुरोहरू तपाईँ देख्नु भएको छ, भित्रको कुरोहरू देख्नु भएको छ प्रभु। ओ Jesus, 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 fire! आगो, आगो!
धन्यवाद, धन्यवाद छ।
जीसस, प्रभु धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँको कार्यको निम्ति, तपाईँको उपस्थितिको निम्ति, तपाईँको छुवाइको निम्ति। Thank you, thank you Jesus.
सुन्नुहोस्, परमेश्वरले केही दर्शनहरू दिनुभएको छ। तपाईँहरू यहाँ जति पनि भेला हुनुभएको छ यो सङ्गतिमा, परमेश्वरले देखाउनु भएको छ दिदीबहिनीहरू मध्येमा मस्त जवान पनि होइन, जवानबाट अलि मासतिर पुगेका, अर्धदेखि बिचमा भएकोहरू यहाँ यस्तो प्रकारले तपाईँहरू कोही गलत मार्गमा हिँड्नु भएको परमेश्वरले देखाउनु भएको छ। त्यो एउटा बाख्राको रूपमा छ, घाँस लहलह भएको घाँस खाँदैछ। यहाँनिर कालो कालो बाख्राहरू, सेतो बाख्राहरू चरिराखेको छ। तपाईँहरू होसियार हुनुहोस्। बाख्राको रूपमा चाहिँ व्यभिचारको रूप हो। परमेश्वरले यो देखाउँदै हुनुहुन्छ। तपाईँहरू होसियार हुनुहोस्। यहाँ एउटा चट्टान अल्गो टाकुरो छ, त्यो एउटा मण्डली हो। कहाँनिर छ त्यो मण्डलीमा? त्यो मण्डली, त्यो टाकुरो टुक्रा टुक्रा भएर भत्किँदैछ, जाँदैछ। मण्डलीहरू पश्चाताप गर्नुहोस् अनि मेलमिलाप गर्नुहोस्। तपाईँ संरक्षण सुरक्षाको लागि ख्रीष्ट येशूमा तपाईँहरू पवित्र समर्पण गर्नुहोस्। मण्डली टुक्रेर गएको नहोस्, नष्ट ध्वस्त भएको नहोस्। प्रियहरू, अनि देवदारूको बिरुवाहरू धेरै छ, भर्खर भर्खरको देवदारूको बिरुवाहरू अनि त्यहाँ काटिँदैछ, उखेलेर फ्याँकिँदैछ। देवदारूको सानो बिरुवाहरू जवान जवानीहरू आज होसियार हुनुहोस्। तपाईँहरू कसरी जिउँदै हुनुहुन्छ, कसरी चल्दै हुनुहुन्छ, परमेश्वरको क्रोधलाई खन्याउन नदिनुहोस्, पहिले पश्चाताप गर्नुहोस्। प्रभुको आह्वान यो छ। प्रियहरू हो, आज संसार र शरीरको मजमजामा तपाईँहरू नभोल्नुहोस्। यहाँ बीचमा एउटै सुसाइडको काठमा जोडी दोरी झुन्डी राखेको छ। तपाईँहरू प्रस्ताव गर्नुहोस्, के सम्झिँदै हुनुहुन्छ? तपाईँहरूलाई सुसाइडको हातमाले डोरेको नहोस्, तपाईँहरू पश्चाताप गर्दै फर्किनुहोस्। परमेश्वरको दृष्टिमा यो अति नै खराब कुराहरू हो। तपाईँहरू होसियार हुनुहोस्, प्रार्थना गर्नुहोस्। पश्चातापी जीवनलाई परमेश्वरले कहिल्यै पनि तुच्छ ठान्नुहुन्न। ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु, तपाईँलाई धन्यवाद। अब म बिन्ती अनि प्रार्थना गर्छु प्रभु, जति पनि तपाईँले आज प्रभु यो सङ्गति सुरुदेखि आज यो आखिरको समयसम्म तपाईँले सङ्गति दिँदै ल्याउनु भयो, यसको बिचमा जे जति तपाईँले देखाउनु भएको छ प्रभु, तपाईँको सत्य दर्शनहरू छ। आज यो साँच्चै नै प्रभु, ओ प्रभु, आह्वान र चुनौती र चेतावनी कुराहरू तपाईँले बोल्नु भएको छ। प्रभु तपाईँलाई धन्यवाद। जतिले सुनेको छौँ, जतिले बाटो भिराएको छ, त्यो सबै बाटो सही मार्गमा हिँड्न सकेको होस्, अनि गलत मार्गमा हिँडेको छ भने फर्केको होस्, फर्किने मन दिनुहोस्, पश्चातापी मन दिनुहोस्। प्रभु तपाईँले धन्यवाद, किनभने तपाईँको मण्डलीहरू हुन्, तपाईँको कोखबाट बगेको आलो रगत पवित्रले किन्नु भएको तपाईँको छोराछोरी हुन्, पवित्र आत्माको छाप र बैना मार्नु भएको छ। ओ प्रभु, यो तपाईँको साँच्ची नै साक्षी र गवाहीको निम्ति तपाईँले चुन्नुभयो। तपाईँ दया करुणाको कृपाको परमेश्वर हुनुहुन्छ। तापनि प्रभु कति कुरो जानी बुझी आफ्नो काम आश्रयमा डुबेर बाटो बिराएको छन् भने प्रभु तपाईँले पश्चातापी जीवन दिनुहोस्। सुन्दैन भने कोर्रा छडी लगाएर पनि बचाउनुहोस्। तपाईँ पापीले बचाउने परम प्रभु हुनुहुन्छ। प्रभु तपाईँले धन्यवाद। अनि यो स्थानीय मण्डलीका गुरुबाबु गुरुआमालाई, गुरुबा तपाईँ एकदमै भिरमा सानो बाटोमा उभिराख्नु भएको छ, तपाईँ प्रार्थना गर्नुहोस्। तपाईँको मुनि टाङ मुनि नै ठुलो सङ्लो पानी बगिराखेको छ, तर तपाईँ त त्यसको किनारामा भित्तामा सानो बाटोमा उभिनु भएको छ। त्यहाँ यताउता जानु पनि अप्ठ्यारो देखिराखेको छ। गुरुबा तपाईँले प्रार्थना गर्नुहोस्, प्रस्ताव गर्नुहोस्। तपाईँको छेउमा एउटा चट्टान छ, ढुङ्गा एउटा ठुलो, त्यो ढुङ्गा उठिनु आँटेको छ, त्यसमा गुरुआमा उभिनु भएको छ। गुरुबा गुरुआमा तपाईँ प्रस्ताव गर्नुहोस्। म जान्दिनँ, प्रभुले यो देखाएको कुरा मैले कल्पना गरेर भनेको होइन। तपाईँहरू प्रस्ताव गर्नुहोस्। तपाईँ अहिले कुन अवस्थामा हुनुहुन्छ? तपाईँको मन दुईपट्टि दोधारमा नपार्नुहोस्, एउटै तरफ एकै तर्फ तपाईँहरू फर्किनुहोस्। दोधारमा पसेर तपाईँहरूले धोका नखानुहोस्। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ। यो स्थानीय मण्डलीले यो यति दिनसम्म सेवा सङ्गति गर्ने अवसर मौका स्थान दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद। अब यो मण्डलीलाई तपाईँले आशिष दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद। उहाँहरूले कति उहाँको परिवारले यो मण्डलीले खटिएर परिश्रम गरेर यहाँनिर यो सेवा सङ्गतिमा धेरै आशिषहरू प्रभु साँच्चै नै भेला गर्नुभयो। हामीलाई खाने पिउने बस्ने सबै कुरो बन्दोबस्त बनाउनु भयो। अब उहाँहरूले गरेको परिश्रमको 10 गुणा बढी तपाईँले यो मण्डलीमा आशिष दिनुहोस्। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद। आउने दिनको लागि तपाईँले यति धेरै आशिष तुल्याउनुहोस् प्रभु। शरीरको अभिलाषाहरू लिएर कहीँ तपाईँको मार्गबाट चुक्न नदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु। अब प्रभु म बिन्ती नै प्रार्थना गर्छु, जति मण्डलीको यहाँ आए रोगी बिमारीहरू भएकाहरू, दुष्ट आत्माको प्रकोप र खेलकाटा नेलकडी बोकेर आएकाहरू आज सबै त्यहाँनिर पवित्र आत्माले अनि घोषणा गरेको छ, चङ्गाई गरेको छ। प्रभु हरेक रोग र दुर्बलताहरू निको पार्ने अधिकार तपाईँले दिनुभएको छ। त्यस आधारमा तपाईँको दास दासी सम्पूर्णले प्रार्थना गरेको छौँ। जति रोगी बिमारीहरू छ आज सबै चङ्गाई भइसकेको छ येशू नासरीको नाउँमा।
हालेलुया। येशूको नाउँमा, येशूको नाउँमा चङ्गाई, चङ्गाई।
प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु, धन्यवाद। यो सेवकाईको अन्तिम समय अब तपाईँकै हातमा राख्छु प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद छ, धन्यवाद माग्छु येशूको नाउँमा, आमेन। जय।